8मा पढ्दाखेरि चाहिँ 6मा पढ्ने एकजनासँग मन पर्थ्यो जे होस्। अनि त्यो चाहिँ साँच्चीकै त्यो कतिवटा भएर 3वटा के अस्ति भने नि त मैले त्यस्तै चाहिँ।
कोही डेट गरिरहेको थाहा पायो भने त्यो बिग डिल जस्तो लगाएर जिस्काउने, के के बोलेर भागिदिने।
डिस्टर्ब चाहिँ हुन्थ्यो। टिचरलाई कम्प्लेन गर्ने त होइन नि?
त्यो टिचरलाई कम्प्लेन गर्नु चाहिँ गर्दैन थियो, तर त्यो जे होस् उनीहरूलाई डिस्टर्ब गरिदिने, त्यो रमाइलो लाग्थ्यो त्यो गर्नलाई चाहिँ।
डिस्टर्ब गरिदिने।
क्रस भनेको त हुन्थ्यो होला, क्रस चाहिँ युजली केटीहरूलाई चाहिँ आफ्नो क्लासको भन्दा पनि सिनियरहरूसँग अलिक क्रस हुन्छ नि होइन, गर्दै हुन्छ।
सिनियरहरू। I can relate.
जे होस् यस्तो आफ्नो क्लासको फेरि म चाहिँ सँगै धेरै सानोदेखि एउटै साथीहरूसँग पढेँ, एउटै स्कुलमा एउटै साथीहरूसँग ब्रटअप भएको भएर त्यो आफ्नो साथीहरू त अहिले पनि मलाई दाजुभाइहरू जस्तो लाग्छ आफ्नो क्लासको साथीहरू चाहिँ। अनि त ममवाला त्यस्तोवाला भयो। अनि आफूभन्दा सिनियर चाहिँ अलिकति त्यो क्रस हुने, मनपर्ने खालको त्यो एउटा 10मा के
देख्यो सानो देख्यो नि सन्तान बिग्रिन्छ भनेर हेर्दैन।
होइन, हाइट सानो होइन के, हाइट सानो होइन, मान्छे चाहिँ
ए उमेर सानो।
Baby face भन्नुभएको
सानो, फुच्ची
ए ए
बेबी फेस भएको भएर
जस्तो, बेबी फेस जस्तो के,
ए म
सानो देख्ने।
बच्चा जस्तो देख्ने के।
अलिक ढिलो बुझ्छु कि कुराहरू।
तैँले बढी चाहिँ बुझ्नुभयो कस्तो सानो भनेर कस्तो हुन्छ।
हाइट सानो भने होइन, त उहाँ आफ्नै दुःख सम्झिँदै हुनुहुन्छ।
ए मेरो आफ्नो सम्झिरहेको छु, त्यही भएर सकाउनुहोस् हजुर।
होइन, जस्ट अलिक बच्चा जस्तो देख्ने भएर। अनि मेरो साथीहरू केटाहरूसँग अलिक म फेरि अलिक टम्बोइस खालको पनि थिएँ।
म यो फिल्ममा मात्र होइन, 10-12वटा फिल्म भइसक्यो, मेरो हिरोनी छैन। जोडी बिनाको फिल्म खेल्ने मान्छे हो म।
ल ल, आज चाहिँ
अनि अझ सहज चाहिँ उहाँसँग एकदम रमाइलो लाग्यो।
म त भागेँ।
उहाँ चाहिँ बहिनी कि, त्यसो भए स्वस्तिमाजी तपाईँको बहिनी कि को त अब?
बसाइ पनि भाउजू प्लस बहिनी हो।
ए, अनि भाउजू प्लस बहिनीसँग कसरी रोमान्स
म चाहिँ उहाँलाई दाइ भन्छु, उहाँले मलाई फेरि भाउजू भन्नुहुन्छ।
हो होइन, त्यो सुरुमा मैले असहज देखिने, यस्तो गर्दाखेरि तल खुट्टा पुग्दैन, यस्तो गर्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो देखिने क्या, घुँडाले यता ठोक्न ला जस्तै।
फेरि निश्चलजीसँग कहिले भेटघाट भएको छैन फेरि, यत्तिकै यत्तिकै हो मलाई भाउजू।
म स्कुल टाइममा चाहिँ अलिकति प्रेम गर्नलाई चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने टाइपको थिएँ। धेरै जस्तो चाहिँ आफ्नोभन्दा पनि अरूको प्रेम जुराइदिने होइन, जस्तो चिठी लेखिदिने, इभन चिठी पुऱ्याइदिने, अनि कोहीले चाहिँ कोही रिसायो भने उनीहरूलाई ल यस्तो होइन भनेर फकाइदिने, मनाइदिने होइन।
चिठी लेखिदिने,
साथीभाइहरूको लागि चाहिँ धेरै त्यो जुराइदिने हो, जुराइदिने काम चाहिँ
लभीको काम चाहिँ गर्नुभएछ।
सेक्युरिटीको काम पनि गर्नुपर्छ।
बढी हुन्थ्यो। साथीहरूलाई मिलाइदिने, जुराइदिने, कुराहरू पुऱ्याइदिने कामहरू चाहिँ म स्कुलबाट नै अलिकति अलिक सिरियस टाइपको मान्छे भएको हुनाले यसले भनेपछि सिरियसली लिन्छ भनेर चाहिँ कोही कोही अब भनौँ न साथीहरूको गर्लफ्रेन्डहरू रिसायो भने पनि त्यहाँ कुरा गर्दैन भन्ने टाइपको, अनि म गएर यस्तो होइन उस्तो होइन भनेर कुरा मिलाइदिने टाइपको थिएँ होइन। यो गीत चाहिँ अब अलिकति भन्नुपर्दा दर्शकहरूको लागि भन्दा पनि आफ्नै लागि हो जस्तो लाग्छ मेरो लागि चाहिँ। किनभने अलिकति हामी फिल्म भनेपछि चाहिँ अलिकति हाम्रो इमेजिनेसन चाहिँ अलिकति लार्जर देन लाइफ, अलि ब्युटिफुल, अलि सिनेम्याटिक होइन, जुन रियल लाइफमा हुन पनि सक्छ र नहुन पनि सक्छ होइन, त्यो एउटा परिकल्पना पनि हो नि त। अनि सिनेमा हेरिरहँदाखेरि चाहिँ अझ सिनेमाको गीत भनेको त अझ खासमा हाम्रो रियल लाइफमा त त्यस्तो एकदमै गीतै बज्ने अथवा डाँडामा गएर नाच्ने भन्ने त हाम्रो रियल लाइफमा हुँदैन, तर अधिकांश सिनेमामा चाहिँ गीतलाई एउटा त्यो परिकल्पनाको पार्टमा, इमेजिनेसनको पार्टमा, सिनेमेटिक पार्टमा पुर्याइन्छ नि। सो यसमा पनि यो हेर्दै आँखामा गीत चाहिँ खासमा आफ्नै लागि त्यो एउटा सिनेमेटिक महसुस होस्, अलिकति हिमालमा गएर हात फैलाउँ भन्ने उद्देश्यले नै रोमान्स गरौँ न, त्यो मौका किन छोड्ने भनेर खासमा।
र अर्को स्वस्तिमासँग रोमान्स गर्न पाऊँ। कस्तो रहेछ त अनुभव, सुनौँ न त रोमान्टिक अनुभव।
यस्तो हुँदो रहेछ, काममा चाहिँ अलिकति रस हुन्छ नि त। जस्तो अब काम सुरुमा सोच्दाखेरि चाहिँ ल टक्क दुईजना गइन्छ होला होइन, अब हिमालमा जाँदाखेरि छुट्टै रमाइलो हुन्छ होला होइन, बिच अब तपाईँहरूले गीत हेरिसक्नु भएको होला, बिचमा जाँदाखेरि छुट्टै हुन्छ होला भन्ने हुन्थ्यो।
गीत कहाँ हेर्नु? ए अब
अब त रिलिज हुन्छ नि त यो आउँदासम्म त। अनि तर चाहिँ काम आफैले त्यो सबै कुराहरू आफैले गर्ने भएको भएर चाहिँ अलिकति त्यतातिर ध्यान नै हुँदैन, रमाइलो भयो कि भएन थाहै भएन, सर्ट कस्तो आयो कस्तो ऊ भयो भन्नेतिर नै बढी रस हुने भएको हुनाले तपाईँले भने जस्तो ठ्याक्कै त्यो रोमान्स फिल त भएन, तर पछि हेर्दाखेरि चाहिँ वाउ जस्तै लाग्यो। त्यही हो।
ए, त्यो बेलामा चाहिँ फिल भएन,
त्यो त हुँदैन नि खासमा।
च्यालेन्ज आयो त, रोमान्टिक केमिस्ट्री देखाउनु पऱ्यो, रोमान्स फिल नै भएन भन्दै हुनुहुन्छ त।
होइन, रियलमा त कहाँ भयो हुने, त्यो भयो भने त फेरि बर्बाद भइहाल्यो नि, रियलै हुनुपर्ने हो। यस्तो हामी एक्टर्सहरू भनेको चाहिँ हामी भन्छौँ नि बिर्सिनुपर्छ कति केसेसमा चाहिँ आफूलाई बिर्सेर त्यो डुब्नुपर्छ भनेर भनिन्छ नि, तर I think त्यो हुँदैन, 100% कहिले पनि हुँदैन। हामी चाहिँ कन्सियसली अडियन्सहरूलाई सबकन्सियस जोनमा पुऱ्याउने त हो नि होइन। हामी कन्सियस भएर हामीलाई थाहा छ सुट गरिरहेको छौँ, हामीलाई थाहा छ त्यहाँ हामी रोमान्टिक भइदिइरहेछौँ होइन, तर अडियन्सले हेर्दाखेरि चाहिँ ए यिनीहरू साँच्चीकै रोमान्स गरिरहेछ या यिनीहरू साँच्चीकै they are in love भन्ने फिल गराउने त हो नि। अरू कुरामा पनि यही होइन, अरू क्यारेक्टर्सहरू गर्दाखेरि अरू मुडहरू क्यारी गर्दाखेरि पनि as a character I think यही नै हो। अब हामीले त्यही रोमान्टिक हुनुपर्छ या त्यही एक्चुअलमा जे गर त्यही हुनुपर्छ भन्ने त्यो भयो भने त अलिक बर्बादै हुन्छ कि है।
जस्तै अब तपाईँले त अब कति धेरै म्युजिक भिडियोमै पनि उहाँसँग काम गरिसक्नु भएको छ होइन, कति धेरै छैन होला, त्यस्तो धेरै छैन क्या?
कति धेरै छैन, सबैलाई धेरै सोच्नुहुन्छ, खासमा छैन। हामीले स्क्रिन सेयर गरेको एउटा मात्रै हो कि म्युजिक भिडियो उहाँकै सङमा हो, कुरा बुझ्नुपर्छ पार्ट 2मा जाली रुमाल फाट्यो भन्नेमा, त्यो पनि गीतमा होइन, डायलगमा छोटो पार्ट मात्रै हामीले त्यसरी स्क्रिन सेयर गरेको छ।
ओके। धेरै देखे जस्तो फिलिङ आएको हामीलाई चाहिँ।
धेरैजनाले त्यस्तो सोच्नुहुन्छ, तर हामीले त्यस्तो स्क्रिन सेयरै गरेको छैन खासै।
त्यो के डिफ्रेन्स चाहिँ के पाउनुभयो त तपाईँले उहाँसँग काम गरिरहँदा, जस्तै चलचित्रमै काम गर्नु र म्युजिक भिडियोमा मात्रै सीमित भएर काम गर्नुभयो, किन उहाँले स्टोरी वाइज नै बनाउनुहुन्छ नि त यता गीतहरू पनि होइन, तर केही डिफ्रेन्स भेट्नुभयो त?
अनि मैले I think धेरै ठाउँमा भनिसकेँ यो, उहाँले जति मैले दुईवटा म्युजिक भिडियो उहाँको डिरेक्सनमा काम गरेको दुईवटा म्युजिक भिडियोमा स्क्रिन सेयर हामीले अरूको अन्डरमा त्यसरी काम गरेको छैन होइन, गरेको थिएन। पछि त हामीले हरिबहादुरको जुत्ता गऱ्यो यो पछि। त्योभन्दा अगाडि चाहिँ अब उहाँको जति पनि उहाँले क्रिएसन गर्नुभएको छ त्यो मोर मेरो लागि चाहिँ जसरी मैले अरू मेबी पहिला रेगुलर भिडियोजहरू गर्थेँ त्योभन्दा कम्प्लिटली उहाँले अलिक डिफ्रेन्ट अप्रोचमा काम गर्नुहुन्थ्यो नि त होइन, एज अ मेकर। अलिकति उहाँको स्टोरी टेलिङ चाहिँ अलिकति मोर फिल्मी, अलिकति फिल्म मेकिङ खालको हुने होइन, सर्ट टेकिङ पनि त्यो, अनि अलिकति ह्युज क्यानभासमै उहाँले काम गर्ने भएको भएर चाहिँ मोर मलाई बरु म्युजिक भिडियोमा काम गर्दाखेरि नै अलरेडी त्यो फिल्मको अलिकति त्यो भाइब आउने थियो। भनिराख्दाखेरि फेरि त मुभी गर्दाखेरि हो उहाँको अलिकति मोर एफर्ट, अनि उहाँले हो यसलाई चाहिँ अझ बिग बनाउनुपर्छ मैले गरिरहेको कामहरूभन्दा, मैले जति म्युजिक भिडियोजहरू गरेँ एज अ मेकर मैले यो मुभीमा चाहिँ मोर एफर्ट, यसलाई अलिकति बिग क्यानभासमा बनाउनुपर्छ भन्ने त थियो। बट उहाँसँग अगाडि काम गर्दाखेरि नै मलाई त्यो मुभीकै भनौँ न त्यो लेभलमै काम हुन्थ्यो अगाडिदेखि नै।
के छ दुईजना पार्टनरहरूको बिचमा एक्लो महसुस त भएको छैन नि खबपुजी?
रियाक्सन, म रियाक्सन धेरै राम्रो दिन्छु, त्यही भएर यसो दिइरहेको छु।
होइन? के छ त फिल्ममा पनि त्यस्तै पात्रमा त हुनुहुन्न नि दुईजनाको उसमा चाहिँ एउटा साथी हुन्छ नि जो चाहिँ बाहिर ल है मान्छे आयो है भन्नेवाला।
हजुर, किन त्यो 22 गतेदेखि पछि थाहा हुन्छ त्यहाँ के छ, के गरिरहेको छु सबै कुरा। अब अहिले त्यो नभनौँ, तर आज त यहाँ रियाक्सन दिइरहेको छु, ढिलो पनि आयो। अनि उहाँ फेरि एकदम राम्रो बोल्नुहुन्छ नि त, सुनिरहँ। निश्चल सरलाई मात्र अलिक गाह्रो हुन्छ होला, हामीलाई चाहिँ सुनिरहँ लाग्छ कि।
के छ अहिले पनि प्रकाशजी देखेर डाहा त लागेको छैन नि रोमान्स गर्न पाउँ पाउँ भनेर?
हजुर होइन, त्यस्तो लाग्दैन। म यो फिल्ममा मात्र होइन, 10-12वटा फिल्म भइसक्यो, मेरो हिरोनी छैन। जोडी बिनाको फिल्म खेल्ने मान्छे हो म।
ल ल आज चाहिँ ल भनिलिउँ होइन, किनभने अब भर्खरै जितु नेपाल दाईको पनि त अहिलेसम्म हिरोइन नभएको बेला उहाँले फिल्म खेलेर हिरोइन पाइसक्नुभयो।
अनि अगाडिमा
अब तपाईँले चाहिँ हिरोइन पाउनु भयो भने चाहिँ को हिरोइनसँग चाहिँ रोमान्स गर्ने त ल?
अब त्यो त कथाले माग्यो भने गर्ने हो।
तपाईँलाई कोसँग गर्न मन छ भन्नु
कोसँग गर्नु
कोसँग
डाइरेक्टर?
मन छ?
गर्नु मन छ भन्ने बेलामा त अब खै अब प्रड्युसरले कसलाई रोज्छ, डिरेक्टरले कसलाई रोज्छ।
बुढी
म योसँग मलाई मन परेन, योसँग गर्दिनँ भन्नु पनि मिलेन, आफूले निकाल्ला नि जस्तो लाग्छ प्रतिस्पर्धाको जमानामा। तर अहिलेसम्म मैले उहाँको अगाडि मात्र भनेन कि अरू अरू मिडियामा पनि एक्लै हुने बेलामा पनि भनेको छु। कामको हिसाबले स्वस्तिमाजी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सहज क्या।
अरू पनि भन्नुभएको छ?
अरू ठाउँमा पनि भनेको छु, अरू ठाउँमा हेर्नु होला। कामको हिसाबले अहिलेसम्म मैले आँचलजीसँग पनि गरेँ, अरू अरू ए त्यस्तो नभन्नु न यार, हेत्री
लो
होइन, काम चाहिँ धेरैसँग गर्नुभयो भनेर इक्जाम्पल दिएको नि त।
यो ए यता आउनुहोस् क्या, यो बोली नआए भएर यस्तो गरे हो
इक्जाम्पल
म यहाँ छैन है, म यो टिममा छैन।
क्या। साम्राज्ञी बहिनीसँग पनि गरेँ होइन, मेरुना बहिनीसँग पनि गरेँ, सबैसँग काम गरेँ क्या फिल्मसँग।
सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्थ्यो, तर अझ सहज चाहिँ उहाँसँग एकदम रमाइलो लाग्यो।
म त भागेँ,
उहाँ चाहिँ बहिनी कि त्यसो भए स्वस्तिमाजी तपाईँको बहिनी कि को त अब?
बसाइ पनि भाउजू प्लस बहिनी हो।
ए अनि भाउजू प्लस बहिनीसँग कसरी रोमान्स गर्ने?
म चाहिँ उहाँलाई दाइ भन्छु, उहाँले मलाई फेरि भाउजू भन्नुहुन्छ।
हो होइन, त्यो सुरुमा
फेरि निश्चलजीसँग कहिले भेटघाट भएको छैन है, फेरि यत्तिकै यत्तिकै हो मलाई भाउजू।
मैले म्याम भनेको, किन म्याम भने बहिनी भन्दा नि हुन्छ नि भनेपछि मैले अलि पछि बहिनी भने, अनि फेरि यसो अब निश्चल दाई भनेपछि भाउजू भन्नु पऱ्यो भने भाउजू भने हुन्छ, भाउजू पनि ठिकै छ भन्नुभयो, जे पनि एक्सेप्ट गरिदिनु भयो।
ऊ त दाइ बनाउनु अर्को फिल्मको लागि होला नि त।
त्यही भएर म्याम पनि हो, ए जे पनि भनेको साइनोभरि के यो, त्यही भएर बोल्दिनँ भने चाहिँ धेरै बोल्यो भने गाह्रो हुन्छ क्या।
त्यस्तो त गरेको छैन है मैले।
ल
अब गाह्रो चाहिँ तपाईँलाई हुनेवालै छ।
त्यसो भए
रोमान्स चाहिँ होइन, काम चाहिँ उहाँसँग गर्नु मन छ अझै पनि।
तपाईँको नजरमा होइन, स्वस्तिमाजीको उहाँसँग बढी राम्रो जोडी सुहाउँछ कि तपाईँसँग त?
हजुर उहाँसँग होइन, त्यस्तो भन्नुभयो भने त अलिक गाह्रै हुन्छ।
उहाँसँग नि अभियसली हेर्दा हेर्दा ठ्याक्क हामीलाई जोडी सुहाएको छैन,
फेरि भाउजूले घरमा धेर नबोल भन्नुभएको छ है हजुरलाई अहिले।
होइन, आज चाहिँ त्यस्तो भनेको छैन, बाहिर बाहिरबाटै आएको छु, त्यही भएर बोल्न चाहिँ पाइयो।
ए
तर कहिले
भन्न भ्याएको छैन।
घरमा बुढीले फेरि धेर बोल्यो भने पिट्छु भन्नुभएको छ अरे।
जिब्रो चिप्लेला भन्ने डर चाहिँ हो। त्यो मेरो खुट्टा यस्तो भएको छ, केही त फरक पर्दैन नि।
पर्दैन पर्दैन।
दिनु मात्रै राख।
ए म छोटो भएर है म यसरी राखेको, फेरि कस्तो असहज देखिने, यस्तो गर्दाखेरि तल खुट्टा पुग्दैन, यस्तो गर्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो देखिने क्या, घुँडाले यता ठोक्न ला जस्तै।
आई
तपाईँले अनि प्रकाशजीलाई भन्नुभयो भने त एउटा डाँडामा गएर म पनि रोमान्स गर्छु भनेर।
ल त्यही त मलाई थाहै भएन, अस्ति हेलिकप्टरको अब भिडियो आइरहेछ, हिमालको छेउमा पुगेका छन् साथीहरू, कुनको बसन्तकै, म त अर्कै कुनै प्रोजेक्ट होला भनेको, कथाले नमागे पनि अलिअलि छिराइदियो भए त म अहिलेसम्म हेलिकप्टर चढेको छैन। हिमालको छेउमा त अब म आफै जन्मिया हो, त्यो दर्शकहरू त्यो ड्रोन उडाउनेहरू त्यति कामेर हेलिकप्टरमा गइरहेको चाहिँ देखाएको थिएँ, म जान पाएन एकदम, त्यसमा चाहिँ गुनासो छ। यतिकै सिनै नभए पनि लग्दै भए पनि हुन्थ्यो ठाउँ भएपछि।
मलाई रोमान्टिक सिन गर्ने भन्दा पनि हेलिकप्टर चढ्न पाऊँ भन्ने चाहिँ थियो।
हो मलाई चाहिँ त्यो हिमालको छेउमा टक्क खुकुरी रम
बिप बिप।
उहाँहरूको रोमान्स हेर्ने टक्क।
यस्तो भन्नु हुँदैन, प्रमोसन एड
त्यो रम
ए
देखाइदिनु।
मात्रै भने
हो खुकुरी भनेको छैन नि, भनेको छैन भने नाम लिएर पैसा
होइन, यो भिडियो भाइरल भयो भने त्यो ब्रान्डले तपाईँलाई पैसा दिनु पर्यो।
होइन पैसा माग्छु म, त्यो त अब आजभोलि बिना पैसा काम गर्दैन मैले।
कामै छैन है। ओके, सो एकचोटि
यति एउटामा मात्रै हो पैसा बिना काम गरेको भन्नलाई।
होइन सुरु सुरुमा चाहिँ अब प्रकाश सरको प्रोजेक्टहरू चाहिँ फ्रीमा गर्छु भनेको थिएँ, पछि आफै पैसा दिनुभयो। अहिले त मेरो बानी बिग्रिसक्यो, अहिले अरू अरू फिल्ममा पनि प्रकाश सरले त अब केही नभनेर यति दिइसक्नुभयो, तपाईँहरूले कति दिनुहुन्छ, 6 लाख 7 लाख 10 लाख भने भन्दै भन्दै मागिरहेको छु क्या, एकदम सजिलो भएको छ मलाई।
भनेपछि यो फिल्ममा सबैभन्दा महँगो कलाकार तपाईँ, मेन कलाकार पछाडि?
हो सबभन्दा महँगो मै होला। हो किन हाँस्नु
होइन भन्नुभयो नि तपाईँले
के भन्नुभयो यति दिएको भनेर?
कसले?
दिल सिरियस दाइलाई सोध्नुपर्छ,
पैसा दिनु
पैसाको विषयमा चाहिँ कसैले नखोल्नु है।
ल ओके।
यति हो।
र तपाईँहरूको अब हुन्छ नि अब यो बसन्तको जुन अलिअलि स्टोरी हेर्दाखेरि स्कुल टाइमको कलेज टाइमको अलिकति त्यो मेमोरीमा पनि अलिकति जाऊँ न होइन, के छ त हुन्छ नि कतिको रोमान्टिक हुनुहुन्थ्यो स्कुल टाइममा तपाईँबाटै जाऊँ है, केटीहरू पछि लाग्थ्यो कि आफै पछि लाग्नुहुन्थ्यो?
म त्यस्तो चाहिँ म स्कुल टाइममा चाहिँ अलिकति प्रेम गर्नलाई चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने टाइपको थिएँ। धेरै जस्तो चाहिँ आफ्नोभन्दा पनि अरूको प्रेम जुराइदिने होइन, जस्तो चिठी लेखिदिने, इभन चिठी पुऱ्याइदिने, अनि कोहीले चाहिँ कोही रिसायो भने उनीहरूलाई ल यस्तो होइन भनेर फकाइदिने, मनाइदिने होइन।
चिठी लेखिदिने,
साथीभाइहरूको लागि चाहिँ धेरै त्यो जुराइदिने हो, जुराइदिने काम चाहिँ
लभीको काम चाहिँ गर्नुभएछ।
सेक्युरिटीको काम पनि गर्नुपर्छ।
बढी हुन्थ्यो। साथीहरूलाई मिलाइदिने, जुराइदिने, कुराहरू पुऱ्याइदिने कामहरू चाहिँ म स्कुलबाट नै अलिकति अलिक सिरियस टाइपको मान्छे भएको हुनाले यसले भनेपछि सिरियसली लिन्छ भनेर चाहिँ कोही के अब भनौँ न साथीहरूको गर्लफ्रेन्डहरू रिसायो भने पनि जहाँ कुरा गर्दैन भन्ने टाइपको, अनि म गएर यस्तो होइन उस्तो होइन भनेर कुरा मिलाइदिने टाइपको थिएँ। आफ्नै चाहिँ त्यति धेरै भएन, आफ्नै चाहिँ त्यो कतिवटा भएर तिनवटा के अस्ति भनेको थिएँ नि त मैले, त्यस्तै चाहिँ
अलिअलि त भयो है।
यसरी गनिरह यसरी
त्यस्तो भएन।
फर्स्ट क्रस या फिर हुन्छ नि पहिलोचोटि हुन्छ नि त बालैपनमा पनि पहिलोचोटि प्रेम कति वर्षको उमेरमा परेको थियो याद छ?
13 वर्ष।
लाइक अनि याद हुन्छ नि त होइन, आहा कस्तो राम्रो राम्री या फिर हुन्छ नि टिचरसँगै पनि क्रस हुन्थ्यो नि त केटाहरूको त अझ विशेष सुनेको होइन, त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न?
ए
त्यस्तो चाहिँ छैन ठ्याक्कै। सातमा पढ्दाखेरि चाहिँ होइन, 8 कक्षामा पढ्दाखेरि चाहिँ हामी अब 16 वर्षको एसएलसी भनेपछि 14 इयर्स, 8मा पढ्दाखेरि चाहिँ 6मा पढ्ने एकजनासँग मन पर्थ्यो जे होस्।
मिससँग होला, टिचरसँग त हुँदैन।
अनि त्यो चाहिँ साँच्चीकै त्यो मन पर्नेवाला अथवा पहिलो प्रेमवाला चाहिँ महसुस भएको याद छ मलाई चाहिँ। एकदम अपोजिट हुन्थ्यो। प्रेम भयो भने कस्तो हुन्छ भने जस्तो अपोजिट उनीहरू अर्को गाउँतिर जाने, फेरि नामै पत्ता लगाएर अहिले पुरा समस्या होला, उनीहरू अर्को गाउँ जाने, हामी अर्को गाउँ आउने होइन।
हो हो।
तर पनि चाहिँ यही बाटो आइरहेछ जस्तो महसुस हुन्थ्यो कि, त्यस्तो खालको महसुस भएको चाहिँ त्यतिखेर हो। तर 8मा फेल भइयो अनि लभतिर लागिएन।
के छ त्यो बेलामा उहाँको लागि केही लेखहरू लेखियो कि लेखिएन त?
चिठी लेखियो होला, चिठी लेखियो होला।
होइन, केही कविता, गजल, गीत केही आएन त्यो बेलामा?
अनि होइन त्यतिखेर चाहिँ त्योभन्दा बरु पछि, त्यसपछि चाहिँ अलि 8 कक्षासम्म त अलि बच्चा नै हुन्छ नि होइन। अलि अब हामी समयमा त झन् हामी अलिकति
छुटेपछि आउने हो क्या त्यो बेलामा आउँदैन।
छुटेपछि।
8 कक्षा पढ्दाखेरि चाहिँ अलिकति, त्यसपछि चाहिँ त्यसको अर्को इयर सेकेन्ड इयर जस्तो पछि बल्ल म कविताहरू लेख्न सुरु गरियो। त्यतिखेर ठ्याक्कै उहाँलाई नै डेडिकेट गरेर कविता लेखेको त्यस्तो त याद छैन, तर पत्रहरू चाहिँ लेखियो होला एक दुईवटा त्यस्तै छ।
ठिक छ। के रेस्पोन्स के आउँथ्यो त त्यो बेलामा?
के नामै भनिदिउँ सबै डिटेलमै।
होइन, त्यो बेलामा त पपी लभ त हो नि सायद 7-8 को टाइममा त त्यस्तो प्रब्लम नहोला जस्तो लाग्छ मलाई।
8 कक्षामा भयो होला अलिअलि भेटघाट यताउति भयो होला।
नाम त नभन्ने,
बच्चा बेलाको कुरा त हो त्यो त, डिआइडीको टाइममा भनेपछि त।
अनि एकदम फेरि बिग डिल हुन्थ्यो कि त्यतिखेर, जस्तो अब केटा र केटी त्यो साथी बन्ने अथवा क्लोज हुने भन्ने त्यस्तो नै थिएन त्यतिखेर त। अझ के हुन्थ्यो भने इभन हाम्रो स्कुलमा त हाम्रो 6-7 पढ्दासम्म धेरैको बिहा भइसक्थ्यो कि, जस्तो एकचोटि बोल्यो दुईचोटि भेट्यो भने बिहा भइहाल्ने कि, किनभने अब थाहा पायो घरमा यस्तो हुन्छ, अब गाउँमा ऊ हुन्छ भन्ने हिसाबले चाहिँ
गाउँ भएको भएर होला सायद
इज्जतको सवाल हुन्छ।
एकदमै हाम्रो त धेरै जस्तो मलाई याद छ कि त्यस्तो ए ल फलानुको छुट्यो अरे यस्तो यस्तो भयो अरे भन्ने थाहा नै हुन्थेन कि। हामी 7-6मा ल पऱ्यो भने 7 कक्षा पढ्दासम्म त बिहे नै भइसक्थ्यो।
के भइसक्यो
8 कक्षासम्म त बच्चा पाएर पनि केटाहरू मात्र स्कुल जाने, केटीहरू नजाने त्यस्तो हुन्थ्यो।
अस्ति म उहाँको गाउँमा जाँदाखेरि पनि मैले कतिजना फिमेलहरूलाई भेटेको थिएँ जो चाहिँ लाइक 21, 22को एजको।
एजको।
अनि मैले उहाँहरूलाई सोद्धाखेरि उहाँको एकजना ल हामी भागेर बिहा गरेको भन्नुभएको थियो। अनि म उहाँहरूसँग कुरा गरिरहेको थिएँ, उहाँको फ्रेन्ड्सहरू सबैजना क्लासकोहरू सबैजना बिहा भइसक्यो, त्यसरी भागेर बिहा गर्नुभयो भन्नुभएको थियो। मलाई कस्तो एकदम सरप्राइज भएको थियो क्या म।
जस बागलुङ क्षेत्र चाहिँ अलिकति प्रेम गर्ने क्षेत्रमा पर्यो नि त।
त्यस्तो बिहा भइहाल्थ्यो, एकदम प्रेमिल रमाइलो।
त्यो चाहिँ हो है।
तर अहिले चेन्ज भइसक्यो, अलि पहिलाको कुरा हो यो चाहिँ। अलि अब 60-62मा चाहिँ त्यस्तै नै हुन्थ्यो, बच्चामै धेरैको बिहे हुन्थ्यो। हाम्रो समयसम्म आउँदाखेरि चाहिँ मागी बिहेभन्दा बढी भागी बिहे नै हुन्थ्यो, लभ गरेर नै बिहे गर्थ्यो केटाहरूले झ्याप झुप।
नाइस। तपाईँको स्कुल मेमोरिजहरू के के छ त, क्रसदेखि लिएर होइन?
तर यस्तै डिटेलमा भन्नु पऱ्यो है, फेरि डिटेलमा सोध्नु है फेरि,
डिटेलमा भन्नु पर्यो।
ठ्याक्क मेरो
मलाई मात्र
हो, डिटेलमा।
चाहिँ ठ्याक्क उल्टो उहाँले भन्नुभयो नि जसरी मिलाउनु हुन्थ्यो भन्ने कुरा मलाई अलि याद आएको।
नफसाउनु।
मेरो फ्रेन्ड सर्कलहरू चाहिँ हामी अलि चकचके होइन, अलि अलिक हामी चाहिँ खोइ एज त उस्तै उस्तै हो, सबैजना क्लास एउटै क्लासमा हुँदाखेरि एज लगभग त उस्तै उस्तै हुन्छ, तर हामी हेर्दा पनि अलिक सानो देख्थ्यौँ मेरो ग्रुपको साथीहरू। म पनि अलिकति मेरो साथीहरूभन्दा मेरो अरू क्लासमेट्सहरूभन्दा म चाहिँ अलिक फुच्ची पनि देख्थेँ अनि सानो पनि थिएँ म अलिकति।
सेम
अनि पछि अलिक मच्योरिटी वाइज पनि अलिकति इमेच्योर जस्तो मेरो साथीहरू अलिक मच्योर भइसकेको। अनि जब त्यो 6-7मा पढ्ने बेलामा क्लासमा कहिलेकाहीँ अफ पिरियडहरूमा सब्सटिट्युसन क्लासहरूमा चाहिँ डेटहरू बसिरहेको हुन्छ नि त, अनि हामी चाहिँ त्यो क्लासमा बन्द गरेर डेट बसिरहेको बेलामा मेरो साथी म चाहिँ गएर ढ्याङ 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 हानेर भागिदिन्थ्यो। त्यस्तो जिस्काउनेहरू चाहिँ गर्थ्यो हामी, त्यो मिलाउने भन्दा चाहिँ बिगार्नेतिर चाहिँ धेरै धेरै थियो। मलाई अझै याद छ त्यो कोही डेट गरेर आएको थाहा पायो भने त्यो बिग डिल जस्तो लगाएर जिस्काउने, के के बोलेर भागिदिने।
डिस्टर्ब चाहिँ हान्थ्यो। टिचरलाई कम्प्लेन गर्ने त होइन नि?
त्यो टिचरलाई कम्प्लेन गर्नु चाहिँ गर्दैन थियो, तर त्यो जे होस् उनीहरूलाई डिस्टर्ब गरिदिने, त्यो रमाइलो लाग्थ्यो त्यो गर्नलाई चाहिँ।
डिस्टर्ब गरिदिने।
क्रस भनेको त हुन्थ्यो होला, क्रस चाहिँ युजली केटीहरूलाई चाहिँ आफ्नो क्लासको भन्दा पनि सिनियरहरूसँग अलिक क्रस हुन्छ नि होइन, गर्दै हुन्छ।
सिनियरहरू। I can relate.
जे होस् यस्तो आफ्नो क्लासको फेरि म चाहिँ सँगै धेरै सानोदेखि एउटै साथीहरूसँग पढेँ, एउटै स्कुलमा एउटै साथीहरूसँग ब्रटअप भएको भएर त्यो आफ्नो साथीहरू त अहिले पनि मलाई दाजुभाइहरू जस्तो लाग्छ आफ्नो क्लासको साथीहरू चाहिँ। अनि त ममवाला त्यस्तोवाला भयो। अनि आफूभन्दा सिनियर चाहिँ अलिकति त्यो क्रस हुने, मनपर्ने खालको त्यो एउटा अलिकति त्यो ग्रोइङ अप त्यस्तो एक्ज्याक्टली अब यही भन्ने त छैन। त्यस्तो मेरो स्कुलमा त कसैसँग त्यस्तो लभ पर्ने रिलेसनसिपमा भन्ने त हुँदै भएन कहिले पनि।
फर्स्ट टाइम चाहिँ ओहो यो चाहिँ लभ हो है भन्ने खालको त्यो आफूलाई नै फिल भएको चाहिँ कति क्लासमा थियो?
म त एसएलसी दिइसकेपछि पो हो कि क्या हो भनेको त्यस्तो मेरो त खै खासै भएन। कतिवटा थियो भने फेरि त्यस्तो भएन मेरो चाहिँ अनेस्टली।
ओके, तपाईँलाई नै चाहिँ कतिजनाले लेटर्सहरू लेख्नुहुन्थ्यो होला, त्यो चाहिँ सुनौँ न, लेखहरू आउँथ्यो होला नि त।
मैले भने नि म एकदमै सानो देख्थेँ होइन, अनि मेरो साथीहरू चाहिँ मभन्दा अलिकति ठुलो मच्योर, अनि उनीहरू अलिकति भन्छ नि हामी अलिक अट्र्याक्टिभ भइसक्यो होइन एउटा एजमा पुग्दा, म चाहिँ उनीहरूको बच्चा देख्थेँ कि। अनि मलाई त्यस्तो खासै भन्यो भने स्कुलमा हुँदाखेरि मलाई त्यस्तो कहिले अप्रोचै गरेन कसैले। म क्लास 10मा के
सानो देख्यो होला, सानो देख्यो नि सन्तान बिग्रिन्छ भनेर हेर्दैन।
होइन, हाइट सानो होइन कि, हाइट सानो होइन, मान्छे चाहिँ
ए उमेर सानो।
बेबी फेस भन्नुभएको कि,
सानो, फुच्ची जस्तो,
ए ए
बेबी फेस भएको भएर सानो
बेबी फेस जस्तो कि
ए म अलिक ढिलो
देख्ने।
बच्चा जस्तो देख्ने कि।
बुझ्छु कि कुराहरू।
तैँले बढी चाहिँ बुझ्नुभयो कस्तो सानो भनेर कस्तो हुन्छ।
हाइट सानो भने होइन, त उहाँ आफ्नै दुःख सम्झिँदै हुनुहुन्छ।
ए मेरो आफ्नो सम्झिरहेको छु, त्यही भएर सकाउनुहोस् हजुर।
होइन, जस्ट अलिक बच्चा जस्तो देख्ने भएर। अनि मेरो साथीहरू केटाहरूसँग अलिक म फेरि अलिक टम्बोइस खालको पनि थिएँ त्यो, अलिक 6-7 मा पढ्दाखेरि केटाहरूले अलिक अप्रोच पनि गर्थ्यो, केटाहरू झगडा गर्ने पिटापिट गर्ने खालको थिएँ।
त्यो भएर केटाहरूले खासै अप्रोच गर्न सक्दैन। सेम सिस्टर सेम
अनि म स्कुल सकेपछि जब म
जे पनि सेम भनिदिने।
मिलिरहेछ।
ए ए ए ल हुन्छ।
अनि कलेजमा गइसकेपछि हो मेरो फर्स्ट मैले भनौँ न ल यो चाहिँ रिलेसनसिपमा भन्ने भएको। अनि त्यसपछि अलिकति म अलिक मच्योर हेर्दाखेरि अलिक मच्योर जस्तो हुन्छ नि केटीहरूको त, त्यसपछि अनि बल्ल अनि अप्रोचेबल खालको भएर त्यसपछि नै होला, नभए त
ओके, सो यो चाहिँ धेरैजना पुरुषहरूको प्रश्न होइन, विवाह पछाडि चाहिँ कोही माथि क्रस मतलब हुन्छ नि, कोही माथि हुन्छ नि ओहो क्या ह्यान्डसम या फिर क्या राम्रो भनेर त्यो एउटा हुन्छ नि क्रस चाहिँ छ कि छैन जस्तो चाहिँ जिया धक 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 गरेको छ कि छैन?
भयो नि नभन्नु, त्यो घरमा झगडा हुने कुरा हो यो।
त्यस्तो हुँदैन। त्यो I think बिहा गरेपछि चाहिँ तपाईँको के भन्छ दिमागै बन्द हुने, कोही मान्छे नै मन नपर्ने भन्ने त्यस्तो त हुँदै हुँदैन होइन। म निशालाई भन्छु कि अरूले मलाई निशाले त उसलाई हेरिरहेको छ नि केटीलाई भनेर कसैले मलाई चाहिँ यत्तिकै उचाल्नलाई जिस्काउँछ नि, त्यो हेरेन भने त त्यो हेरेन भने चाहिँ प्रब्लम हो, कोही मान्छे केटी मन पराएन भने प्रब्लम हो होइन। मन पराउँछ भने चाहिँ त्यही भएर त अट्र्याक्टेड हो त होइन अपोजिट सेक्ससँग।
कोही त रहेछन् भन्ने आउँछ।
त्यो मान्छे मनै पर्दैन, कोही क्रसै हुँदैन भन्ने होइन, त्यो त भइहाल्छ, मान्छे मन परिहाल्छ, तर आफू कमिटेड छ भन्ने कुरा त्यो ब्याक अफ the mind भइहाल्छ। तर कोही मान्छे नै मन पर्दैन, मान्छे नै अट्र्याक्टिभै लाग्दैन भन्ने चाहिँ त हुँदै हुँदैन नि। त्यो चाहिँ फेरि कोही कसैले त्यस्तो भन्छ भने त्यो चाहिँ एकदम बबल।